मेजर की पोइन्ट्सहरू के के आए त बिहानदेखि भन्दा हामीले यो दोस्रो आलु शिखर सम्मेलन बिहान पनि हामीले भनेका थियौँ र अहिले दिउँसोभरि भनिराखेका छौँ, seed to market advancing potato technology भनेर हामीले यस थिमलाई लिएर अगाडि बढेका छौँ र हामी बिउदेखि लिएर बजारसम्म हामी कसरी काम गर्न सकिन्छ भन्ने सम्बन्धमा नै हाम्रा प्रस्तुतिहरू रहे। र आलुको अवस्थालाई हेर्दा आलु नेपालमा उत्पादनको हिसाबले, प्रोडक्टिभिटीको हिसाबले निकै महत्त्वपूर्ण बालीको रूपमा अघि बढेको देखिन्छ र आलुको एरिया चाहिँ क्रमशः घट्दो रूपमा देखिन्छ र प्रोडक्सन र प्रोडक्टिभिटी चाहिँ बढ्दो क्रममा देखिन्छ। र आलुले ओभरअल हाम्रो कृषिको कुल गार्हस्थ उत्पादनमा 6.56% योगदान गरेको छ। र आलुको इम्पोर्ट र एक्सपोर्टको डेटालाई हेर्दाखेरि जुन नेपाली रुपियाँमा हेर्दाखेरि इम्पोर्ट चाहिँ बढी देखिन्छ र एक्सपोर्ट चाहिँ हाम्रो कम देखिन्छ। यसले चाहिँ हामीले आलुमा अझै धेरै काम गर्नुपर्छ है भन्ने खालको सङ्केत दिएको छ। आलुको यो प्री बेसिक सिडको एनुअल डिमान्ड वार्षिक रूपमा यसको आवश्यकता भनेको 0.8देखि 1 मिलियन हो र अहिलेको सप्लाई भनेको करिब 0.8 मिलियन छ। हामी करिब करिब नजिकतिर गइरहेका छौँ र हामीले अब क्वालिटी सिडतर्फ हामीले काम गऱ्यौँ भने पक्कै पनि आलुको सेक्टरमा हामी सेल्फ सफिसियन्सीमा जान सक्छौँ भन्ने कुरा देखिन्छ। र टिपिएसको डिमान्ड हेर्दाखेरि 40देखि 50 केजी प्रति वर्ष रहेको देखिन्छ। र अहिले जम्मा जम्मी नेपालमा 21वटा भेराइटीहरू रिलिज अथवा रजिस्टर भएका छन्, जसमध्ये 13वटा रिलिज भएका छन्, 3वटा रजिस्टर भएका छन् र 21वटा मध्ये 18वटा भेराइटी हाम्रो खायन आलुको लागि उपयुक्त छन् भने 3वटा भेराइटी चाहिँ हाम्रो इन्डस्ट्रियल पर्पोजको लागि रजिस्टर भइसकेका छन्। र यी सबै भेराइटीहरूको क्यापासिटी, प्रोडक्सन क्यापासिटी हेर्दाखेरि 10देखि करिब 40 मेट्रिक टन प्रति हेक्टर देखिन्छ। र यसले के देखिन्छ भने हामीले अलिकति म्यानेजमेन्ट आस्पेक्टलाई, सिडको क्वालिटी आस्पेक्टलाई ध्यान दियौँ भने पनि हामी आलुको क्षेत्रमा निकै फड्को मार्न सक्छौँ भन्ने कुरा यो फिगरले देखिन्छ। र हाम्रो नेसनल प्रोडक्टिभिटी 17.04 मेट्रिक टन प्रति हेक्टर छ भने हामीले नै कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रोडक्टिभिटी हेर्दाखेरि 23.28 मेट्रिक टन प्रति हेक्टर देखिन्छ। र अहिलेसम्म हामी कहाँ आलुको यो लाइसेन्स प्राप्त सरकारी र प्राइभेट सेक्टरहरू जम्मा गरेर 8वटा रहेका छन्। पिएमएमपी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2वटा सुपर जोन र 20वटा जोनमा मार्फत कार्यक्रम सञ्चालन भइराखेको छ। र हामीले हाम्रा फार्म केन्द्रहरूबाट आलुको जुन लोकल भेराइटीहरू छन्, लोकल ल्यान्ड रेसेसहरू छन्, त्यसको लागि संरक्षणका कामहरू पनि अगाडि बढाइराखेका छौँ। र अहिले यो टिपिएसको प्यारेन्टल लाइनहरू पनि छन् हामी कहाँ र यसको क्वालिटी डेट्युरेट छ। हामीले हाम्रो सिआइपीसँग यी नयाँ प्यारेन्टल लाइनहरू लिएर आउनको लागि मन्त्रालयले प्रोसेस पनि अगाडि बढाइराखेको छ। र हामी कहाँ विभिन्न आलु सेक्टरलाई अगाडि बढाउन ऐन कानुन कार्यविधिहरू निर्देशिकाहरू पनि सञ्चालनमा रहेका छन्। र नेपाल जुन यो नेपाल बिमा प्राधिकरणको डेटालाई हेर्दाखेरि अहिले 142 हेक्टरमा आलु खेतीको लागि बिमा भइरहेको हामीले अघि भर्खर प्रस्तुतिमा हेऱ्यौँ। हामी कहाँ विभिन्न बैङ्कहरूले पनि कृषि क्षेत्रमा, आलुको क्षेत्रमा काम गरिरहेको पनि हामीले अघि प्रस्तुतिमा हेरिसकेका छौँ। त्यसै गरी कृषि मेसिनरी एसोसिएसनले पनि हाम्रो मेकानाइजेसनमा आलुको मेकानाइजेसनमा काम गरिराखेको हामीले अघि प्रस्तुतिमा हेरिसकेका छौँ। त्यसै गरी कोल्ड स्टोरेज एसोसिएसनले पनि कृषि लगायत आलुको क्षेत्रमा स्टोरेज मार्फत पनि कन्ट्रिब्युसन गरिराख्नु भएको हामीले प्रस्तुतिमा हेरिसकेका छौँ। अब हाम्रो इस्युजहरू के के आए, रिकमेन्डेसनहरू के हो त भन्ने सम्बन्धमा हेर्दाखेरि सबैभन्दा पहिला हामी कहाँ भेराइटीको इस्युजहरू आएको छ। हामीले यो भेराइटीहरूको चोइसेस हामी कहाँ निकै लिमिट मात्रामा छ। हामीलाई धेरै खालको भेराइटीहरू छैन। जम्मा जम्मी अघि फिगरमा पनि हेर्दा हामी कहाँ 18वटा भेराइटीहरू छन् टोटल त्यो टेबल पोट्याटोको लागि। र ती भेराइटीहरूको कुन कुन इकोलोजिकल जोनमा हुन्छ भन्ने कुरा छैन भन्ने कुराहरू पनि प्रस्तुतिमा आएको छ। र नार्कले भेराइटीहरू रजिस्टर गर्दा रिलिज गर्दाखेरि हाम्रो हिमालको लागि, पहाडको लागि, तराईको लागि, इनर तराईको लागि कहाँको लागि सुटेबल भेराइटी हो भनेर त्यो नार्कले भेराइटी रिलिज गर्दा, रजिस्टर गर्दाखेरि त्यो भेराइटीको इन्फर्मेसनहरू निकाल्ने गरेको छ। त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ। हामीले जुन आलु बाली लगाउँदाखेरि ती कुराहरू पनि हेर्नुपर्छ, अलरेडी ती इन्फर्मेसनहरू हुन्छ। त्यस्तै गरी हामीलाई हिट टोलरेन्ट, ड्रट टोलरेन्ट, यो क्लाइमेट चेन्जको इम्प्याक्ट देखिराखेको छ। त्यसैले गर्दाखेरि क्लाइमेट चेन्जसँग जुझ्ने खालका भेराइटीहरू पनि अब हामीले डेभलप गर्दै जानुपर्छ भन्ने कुराहरू आएको छ। इन्सेक्ट पेस्ट डिजिज रेजिस्टेन्स भेराइटीहरू पनि हामीले रिलिज गर्नुपर्ने, ती भेराइटीहरू निकाल्नुपर्ने हामीले अवस्था रहेको छ। र त्यस्तै गरी हाम्रो प्रोसेसिङको क्वालिटी मिट गर्ने खालका भेराइटीहरू तिनवटा मात्र नभइकन अझै ती भेराइटीहरूको जुन रिलिज भइसकेका भेराइटीहरूलाई प्रवर्धन गर्दै जाने र अरू भेराइटीहरू पनि हामीले विकास गर्नुपर्ने अवस्था रहेको छ। र सिडतर्फ हेर्दाखेरि हामीलाई क्वालिटी सिड, क्वान्टिटी सिड, हामीले क्वालिटीको सिड मात्र प्रोडक्सन गऱ्यौँ भने अघि हाम्रो फर्स्ट चोइसबाट हामीले प्रेजेन्टेसनमा हेऱ्यौँ, करिब करिब 50% यिल्ड चाहिँ हामीले बढाउन सक्छौँ भन्ने कुरा प्रेजेन्टेसनमा आइसकेको छ। र अहिले हाम्रो नेपालको मुख्य यो आलु सेक्टरको इस्यु भनेको यो सिड साइकल इन्कम्प्लिट भएको इस्यु छ र त्यसको लागि सम्बोधन गर्न नेपाल सरकारले सरकारी निकायबाट आफ्नो विभिन्न कामहरू गरिराखेको छ। हाम्रो सिड क्वालिटी कन्ट्रोल सेन्टर ले आफ्नो नियमनको कामहरू अगाडि बढाइराख्नु भएको छ। र त्यस्तै गरी हाम्रो प्रवर्धनको एक्सटेन्सनको कामहरू हाम्रो राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रबाट भइराखेको छ। यी कामहरूलाई अझै हामीले बढावा दिँदै जानुपर्छ भन्ने यस समिटको एउटा रिकमेन्डेसन पनि रह्यो। र त्यस्तै गरी हाम्रो यो पिबिएस को रेटहरू, प्राइभेट गभर्मेन्ट सेक्टरमा हुने पिबिएसको रेटहरू सम्बन्धीको पनि एउटा इस्युजहरू आएको छ। हाम्रो यो लो प्रोडक्टिभिटी छ। हाम्रो नेपालको जुन आलुको जुन बिउ रोप्छौँ त्यसको प्रोडक्टिभिटी लो छ भन्ने कुराहरू आइसकेको छ। यसलाई चाहिँ जस्तो हाम्रो रिलिज हुँदाखेरि भेराइटीहरू रिलिज हुँदा 10 देखि 40 मेट्रिक टन प्रति हेक्टरसम्म उत्पादन गर्न सक्ने क्यापासिटी भएका भेराइटीहरू छन् हामीसँग, तर हाम्रो नेसनल एभरेज चाहिँ 17.04 मेट्रिक टन पर हेक्टर देखिन्छ भनेपछि लो प्रोडक्टिभिटी छ। यसलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू पनि आएको छ। र हामीले वर्ल्डको कम्पेरिजन हेर्दाखेरि वर्ल्डमा चाहिँ न्युजिल्यान्डमा चाहिँ 51 मेट्रिक टन प्रति हेक्टर आलुको प्रोडक्टिभिटी रहेको छ भने हाम्रो चाहिँ 17.04 मेट्रिक टन प्रति हेक्टर रहेको छ र हामीले अझै आलुमा धेरै काम गर्नुपर्नेछ भन्ने कुराहरू देखिएको छ। र हाम्रो यो प्यारेन्टल लाइनहरू पिपिएसको डेटेरिएट भएको छ, यसमा हामीले काम गर्नुपर्नेछ। र हामीले यो आलुको बिउको ब्यालेन्स सिट बनाउनु पर्ने र हामीलाई कति चाहिने हो त पिबिएस भन्ने कुरा पनि हामीले बनाउँदै जानुपर्नेछ। जस्तो लास्ट इयरको हाम्रो विभिन्न यो लाइसेन्स प्राप्त जुन संस्थाहरू हुन्थ्यो उहाँहरूकोमा पिबिएस स्टक रह्यो भन्ने कुराहरू पनि आएको थियो। किसानको डिमान्ड एउटा भेराइटी, उहाँहरूले पिबिएस चाहिँ अर्को भेराइटीको उत्पादन गर्दाखेरि हामी कहाँ त्यहाँ स्टक रहन गयो र किसानले जुन भेराइटी डिमान्ड गरेको छ त्यसैको पिबिएस उत्पादन गर्दै गयो भनेदेखि हामी कहाँ स्टक पनि नरहने र हाम्रो नेसनल प्रोडक्टिभिटी पनि बढाउनलाई यसले अझै सहयोग गर्छ भन्ने मलाई लाग्छ।
कसले
त्यसै गरी हाम्रो आलुको जुन कोल्ड स्टोरेजमा राख्दाखेरि पिबिएसलाई कोल्ड स्टोरेजमा राख्दाखेरि इन्सुरेन्सको फेसिलिटी छैन भन्ने कुराहरू आएको छ।
भन्नुलाई न तिनीहरूसँग भने हो क्या, तिनीहरूसँग पछि नि हामीलाई भन्न ठाउँ नि, हामीसँग हाम्रो अगाडि भन्न सक्दैनौँ नि त।
यसलाई पनि अघि इन्सुरेन्सबाट प्रस्तुत गर्दा पनि उहाँले भनिसक्नु भएको छ।
त्यो डिजाइन गरेको निलो पहिलो उनीहरू नै दक्ष लाउनु पर्ने, सिग्नेचर गर्ने जम्मा दुईजना राख्नु भनेको दादा मिहिनेत गऱ्यो मात्रै तिनजनाको राख्नु भनेको।
हाम्रो कोल्ड स्टोरेजमा राख्नुपर्ने मापदण्डहरू, कोल्ड स्टोरको मापदण्डहरू सबै पूर्वाधारहरू पुरा हुँदै गएको खण्डमा र हामी तयार छौँ भन्ने कुराहरू उहाँले गरिसक्नु भएको छ।
अनि
त्यस्तै गरी यो
मुख फोन पनि गर्छ यसले तिमी यहीँबाट।
हामी कहाँ one lab can supply 5 green house भन्ने कुरा अघि नै हाम्रो प्राइभेटबाट प्रस्तुत गरिसक्नु भएको छ। र त्यसै गरी
म त उठाउँदैन।
हाम्रो गभर्मेन्ट सेक्टरबाट चाहिँ यो जुन सिडको लागि चाहिँ पैसा ढिला रिलिज हुन्छ भन्ने कुराहरू नै आएको छ।
माधव सर ऊ भने हो क्या, त्यो सर्टिफिकेटमा सिग्नेचर किन नगराएको भनेर भने हो क्या अघि।
पक्कै पनि हामी सरकारी निकायबाट जानी जानी यो ढिलो त पक्कै हुँदैन, हामीले सबै नियम कानुन परिधिभित्र बस्छ।
त्यो भन्छ भनेर त अनि एउटा संयोजक भनेको सुषमा म्याम, अर्को भनेको
र हामीले यो जुन कोल्ड स्टोरेज पिबिएसको लागि सेपरेट खालको कोल्ड स्टोरेज बनाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। र पक्कै पनि पिबिएस स्टोरेज गर्ने कोल्ड स्टोरेजको मापदण्ड कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा त्यस सम्बन्धमा पनि अध्ययन गरेर हामीले चाहिँ यो मापदण्ड भएको कोल्ड स्टोरेजमा आलु राख्न सकिन्छ भनेर हामीले आगामी दिनमा अगाडि बढ्नुपर्ने देखिन्छ।
म गएर भनिआउँछु ल।
खेलेर 1500
त्यस्तै गरी यो जङ्गली जनावरहरूबाट चाहिँ जुन यो हाम्रो बाली नालीमा क्षति हुने, आलु बालीमा क्षति हुने कुराहरू पनि आएको छ।
थोडा लगायो
यो पक्कै पनि हामी सबैतिरबाट यो कुराहरू उठिराखेको हुन्छ।
उनीहरूले चाहिँ काम गरायो कि त्यस्तो गर्ने हुन्छ क्या।
त्यस्तै गरी हाम्रो टोटल टाइम यो मेरिस्टेमबाट पिबिएस प्रोडक्सन गर्नको लागि 15 देखि 18 महिना हामीलाई टाइम लाग्छ भन्ने कुराहरू गर्नुभएको छ। अब यसलाई टाइमलाई सर्टेनिङ गर्न सक्ने हामीसँग केही छ कि त्यस्तो टेक्नोलोजीहरू, अथवा यही टाइममा बसेर पनि हामीले कसरी हाम्रो प्रोडक्सनहरू बढाउन सक्छौँ भन्नेतर्फ पनि हामी जानुपर्छ होला जस्तो लाग्छ। त्यस्तै गरी problems in scaling of ल्याबलाई हामीले जुन आफ्नो क्यापासिटीको जुन स्केल अप गर्नको लागि पनि केही प्रब्लमहरू छन् भन्ने कुराहरू आएको छ। जस्तै मदर कल्चर हामीलाई सफिसियन्सी रूपमा नहुनु, लेटेस्ट इन्फर्मेसन जुन भेराइटी रिलिजको इन्फर्मेसनहरू लेटेस्ट हुन्छ भन्नुभएको छ। यसको लागि चाहिँ मलाई लाग्छ यसको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले उहाँहरूले त्यो भेराइटी प्रत्येक वर्ष भेराइटी रिलिज हुने बित्तिकै वेबसाइटमा इन्फर्मेसनहरू राखिदिनुहुन्छ। र म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हामी एकले अर्कालाई दोष दिनुभन्दा पनि आजभोलि यो डिजिटलको जमाना छ, हामीले सबै कुराहरू इन्फर्मेसन हामीले जुन एउटा निर्णय हुने बित्तिकै वेबसाइटमा राखिदिएका हुन्छौँ। यहाँहरूले वेबसाइट भिजिट गरिदिनु भयो भने पनि यी इन्फर्मेसनहरू टाइमली यहाँहरूको हातमा आइपुग्छ जस्तो लाग्छ। अहिले हामीले किन अब हामी यो सस्टेनेबल डेभलपमेन्टमा पनि जानु पर्ला, यो कागजी प्रक्रियाहरूलाई पनि घटाउँदै हामी डिजिटाइजेसनमा पनि जाँदैछौँ, सबै निकायहरू प्राइभेट गभर्मेन्ट सेक्टरहरू। त्यसैले गर्दाखेरि बेला बेलामा हाम्रा सरकारी निकायका वेबसाइटहरू पनि भिजिट गरिदिनु भयो भने यी इन्फर्मेसनहरू हजुरहरूले टाइमली पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। केही हदसम्म पिबिएसको त्यो जुन सेल हुने स्टक रहने एउटा प्रब्लम छ, त्यो पनि हाम्रो हल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र हाम्रो मेकानाइजेसन, यो पोट्याटो प्रोडक्सनमा चाहिँ मेकानाइजेसनको कुराहरू छ, प्लान्टिङदेखि स्टोरेजसम्मको मेकानाइजेसनको कुराहरूमा हामीले गरिराखेका छौँ भन्ने कुरा अघि सरबाट आइसकेको छ। विशेष गरी पोस्ट हार्भेस्टिङको टाइममा चाहिँ अलिकति प्रब्लम हामीले कुरा कतै पनि युज भएको छैन भन्ने कुरा उहाँले प्रस्तुतिमा राख्नु भएको छ। त्यसलाई पनि पक्कै पनि हामीले के अरे रो टु रो डिस्टेन्स र plant to plant distance maintain गरेर हामीले आलुलाई लगायौँ भनेदेखि हामीले मेकानाइजेसनमा पनि हामी जान सक्छौँ भन्ने कुरा मलाई लाग्छ। र हाम्रो सरकारी निकायले सङ्घीय तहबाट, प्रदेश स्थानीय तहबाट चाहिँ उहाँ धेरै तालिमका कार्यक्रमहरू गर्नुहुन्छ। उहाँहरूले किसानहरूलाई प्रविधि सम्बन्धी, आलु लगाउने प्रविधिसम्म सम्बन्धी धेरै तालिमहरू दिनुहुन्छ र किसानहरूलाई अवेर गराउने काम चाहिँ हाम्रा सरकारी निकायहरूबाट भएकै छन् र भविष्यमा पनि हुँदै जानेछन् र उहाँहरूले पक्कै पनि केही कुराहरू सिक्नु भएको छ र हाम्रा निकायहरूबाट ती कार्यक्रमहरू अगाडि बढी नै राखेका छन्, भविष्यमा पनि बढ्ने नै छन् भन्ने म आफ्नो कुरा राख्न चाहन्छु। त्यस्तै गरी हाम्रो क्वेसन आन्सरको फोरमहरू थियो, यसमा हामीले क्वेसन आन्सरका कुराहरू पनि धेरै गऱ्यौँ र सबै कुराहरू लगभग अघि आएको रिकमेन्डेसनमा नै कभर भइसकेको छ। र विशेष गरी हाम्रो इन्डियाबाट के सिक्ने त, अघि इन्डियाबाट निकै राम्रो प्रस्तुति गर्नुभएको छ। हाम्रो इन्डियाबाट हेर्दाखेरि हाम्रो 2002सम्म इन्डियाको कुनै पोजिसन थिएन, तर अहिले चाहिँ सेकेन्ड पोजिसनमा उहाँहरू हुनुहुन्छ आलुको उत्पादनमा भन्ने कुरा चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। त्यसको रिजन के हो त, what is the reason behind भन्दाखेरि उहाँहरूको चाहिँ अहिलेको ग्रोथ रेट भनेको 3.7% एनुअल ग्रोथ रेट छ उहाँहरूको। त्यसै गरी प्रोडक्टिभिटी 15%ले बढेको छ, एक्सपोर्ट 8%ले बढाउनु भएको छ, पर क्यापिटा कन्जम्सन 3%ले बढेको छ। यसको पछाडि उहाँहरूसँग भेराइटीहरू छन्। उहाँहरूले किसानहरूलाई चाहिँ इन्फर्मेसनहरू सेयर गर्नुभएको छ। यो संवादका कार्यक्रमहरू जुन डिजिटाइजेसनको माध्यमबाट किसानहरूसँग टु वे कम्युनिकेसन हामीले गरेर किसानहरूलाई इन्फर्मेसन सेयर गर्छौँ। त्यस्तै गरी क्लाइमेट चेन्जको इम्प्याक्टसँग मिटिगेसन गर्ने, एडाप्टेसन गर्न सम्बन्धमा हामीले एआईको युज गरेर अन्तमा हाम्रो माननीय कृषि मन्त्रीज्यूबाट आलु उत्पादन, बिउ उत्पादन, प्रशोधन, बजारीकरण, अनुसन्धानमा सदैव काम गर्ने प्रतिबद्धता उहाँले जाहेर गरिसक्नु भएको छ। र अन्तमा यस समिटको जुन मुख्य रिकमेन्डेसन के हो भन्दा अब हामीले आलुको क्षेत्रमा सेल्फ सफिसियन्सीमा जाँदाखेरि हामीले आलुको प्रोडक्टिभिटी इन्क्रिज गर्ने हो, 18.30 मेट्रिक टन प्रति हेक्टर आलुको प्रोडक्टिभिटी पुर्याउन सक्यौँ अथवा केही हदसम्म हामीले आलुको एरियालाई पनि बढाउन सक्यौँ भनेदेखि हामी आलुमा पक्कै पनि सेल्फ सफिसियन्सीमा जान सक्छौँ भन्ने कुरा
मैले भनेको चाहिँ सुने त, मैले भन्दैन भयो, हाम्रो कन्भेनर हो नि, एसएमई कमिटीको कन्भेनर हो, समन्वयक हो, कृषि मेम्बर हो।
यस समिटको मुख्य रिकमेन्डेसन रहेको छ। र हामीले यसको लागि चाहिँ मुख्य कुरा भनेको हाम्रो यो क्वालिटी सिड र यो डिमान्ड भएको भेराइटीको क्वालिटी सिड हामीले किसान कहाँ पुर्याउन सक्यौँ भनेदेखि हामी सेल्फ सफिसियन्सीमा जुन 18.30 मेट्रिक टन प्रति हेक्टरमा पुग्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। र यति भन्दै आजको यस समिटको मेजर हाइलाइट र रिकमेन्डेसनको कुराहरू छोटकरीमा भन्दा भन्दै लामो नै भयो, प्रस्तुति राख्दै म आफ्नो प्रस्तुति यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद।